Hello everyone, welcome to Nepali vlogger abroad है। तपाईँहरूलाई धेरै दिनपछि नेपाली भ्लगर एब्रोडमा चाहिँ एकदमै स्वागत छ है। तपाईँहरूलाई नेपाली भ्लगर एब्रोड हेर्नुहुने सम्पूर्ण साथीहरू चाहिँ सन्चै हुनुहुन्छ भन्ने चाहिँ आशा राख्दछु है त। किनकि साथीहरू म एकदमै लङ टर्मपछि चाहिँ तपाईँहरूको माझमा आएको छु, किनकि मेरो विविध कामको प्रब्लम, हरेक अब मेरो टाइम हरेकले गर्दा चाहिँ म लेट आएको हो तपाईँहरू माझमा चाहिँ। तर मैले तपाईँहरूलाई चाहिँ आज एकदमै होइन, मैले चाहिँ कस्तो इन्फर्मेसन भन्दाखेरि दुईवटा चाहिँ सजेस्ट दिन्छु म तपाईँहरूलाई है। त्यो सजेस्ट चाहिँ एकदमै राम्रो हुनेछ, प्लिज है, प्लिज चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। आज हावा लागेर मैले यहाँ एकदमै गाह्रो भइरहेको छ मलाई, त्यही पनि होइन म बनाइरहेको छु तपाईँहरूलाई एउटा आएर होइन। आज चाहिँ म के भन्न लागेको भन्दाखेरि साथीहरूले चाहिँ मलाई के भन्नुहुन्छ, मैले भिडियो बनाइसकेको अगाडि मैले बनाइसकेको चिजहरू चाहिँ मेरो कमेन्टमा थुप्रै आएको छ है साथीहरू। तपाईँहरूले चाहिँ माथिको टाइटल हुन्छ नि त, टाइटल हेरेर चाहिँ पुरानो भिडियोहरू चाहिँ वाच गर्नुहोस् ल। पुरानो भिडियोहरू हुन्छ नि, जस्तै अब बुल्गेरियामा पर्मिट कति दिनमा आउँछ, बुल्गेरिया सी भिजामा आउँदाखेरि कस्तो हुन्छ, स्यालेरी कति छ, अलिकति बेसिक स्यालेरी बढेको हो कि नै, अब हरेक कुराहरू हुन्छ नि त, अफर लेटर कस्तो हुन्छ, मैले हरेक कुराहरू चाहिँ मैले त्यसमा अगाडि नै भनिसकेको हुन्छु। त्यही पनि साथीहरूलाई मलाई दोहोऱ्याएर चाहिँ दोहोऱ्याएर चाहिँ लास्ट भिडियोमा पनि मैले योभन्दा अघिल्लो बनाएको भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट थियो, सी भिजाको बारेमा र स्यालेरीको बारेमा एकदमै मैले विशेष ध्यान दिएर चाहिँ त्यो भिडियो बनाएको थिएँ। साथीहरूले कमैले हेर्नु भएको छ होइन, यदि तपाईँहरू कोहीले पनि छुटाउनु भएको छ भने त्यो भिडियो प्लिज नछुटाउनु होला, एकदमै इम्पोर्टेन्ट छ है। र अर्को कुरो, सबैजना सन्चै हुनुहुन्छ भन्ने चाहिँ आश राख्दछु। र आज चाहिँ म विशेष गरी तपाईँहरूलाई के सजेस्ट गर्न लागेको भन्दाखेरि चाहिँ तपाईँहरू बुल्गेरिया आउँदाखेरि दलेहरूको कुरामा के कति सत्य छ त होइन, के आखिरमा 2 लाख 3 लाख भनेको जति स्यालेरी हुन्छ त, के आखिर कम्पनीले नै बस्न खाना या दिएको हुन्छ त, या तपाईँहरूलाई सिजनल भिजामा सजिलै आएर यहाँ के टिआरसी बन्छ त होइन। म यसैको सम्पूर्ण कुराहरूको चाहिँ तपाईँहरूको जवाफ नै हो, यो मेरो जवाफ होइन कि तपाईँहरूको जवाफलाई नै म आज त्यसैलाई नै म आज चाहिँ भिडियोमा चाहिँ बनाउँदैछु। त्यसकारण साथीहरूले चाहिँ एकदमै भिडियो चाहिँ नछुटाएर हेर्नुहोला है त। मैले आज के भन्न लागेको भन्दाखेरि साथीहरू, दलीहरूले भने जस्तो के सजिलो छ त बुल्गेरिया? के बुल्गेरियामा यति सजिलै 2 लाख 3 लाख कमाउन सकिन्छ त होइन? अब हेर्नुहोस्, बुल्गेरियामा चाहिँ बेसिक स्यालेरी चाहिँ आखिरमा कति छ त भन्ने विषयमा तपाईँहरूको एकदमै खुल्दुली भएको छ, त्यसैको बारेमा भिडियो बनाउँछु। र अर्को कुरो, दलहरूले भन्छन् तँलाई खाना बस्न मजाले दिन्छ, त्यहाँ गइसकेपछि समस्या परेपछि हामीलाई भन्, या तँलाई सी भिजामा जा, म तँलाई टिआरसी बनाइदिन्छु, या तँलाई अर्को देश पठाइदिन्छु भने जस्तो के सजिलो छ त बुल्गेरियाबाट? यसैको बारेमा चाहिँ तपाईँहरूलाई म आज थोरै डिटेलमा बताउँछु, छोटो भिडियो बनाउँछु, एकदमै मिठो बनाउनु छु। साथीहरूले चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, म छुट्याएर हेर्नु होला। यदि कसैले छुट्याएर हेर्नुभयो भने मेरो भिडियो यत्तिकै बेकारमा के भन्छ नि यो खेर गएको जस्तो हुनेछ है। मैले किन साथीहरूलाई भनेर एकदम मिहिनेत गरेर नै यत्तिकै सजिलो छैन। हेर्नुहोस्, एउटा भिडियो बनाउन, इन्फर्मेसन भिडियो बनाउनलाई होइन, एकदमै धेरै कुराहरू चाहिँ त्यसमा समेटेर या धेरै कुराहरू इन्फर्मेसन बटुलेर या धेरै चिज उ गरेर नै मैले बनाउनु पर्छ। मैले एक दुई विक नै यसैको बारेमा मैले केही खोजी गरेर मात्र मैले भिडियो बनाउन सक्नुपर्छ कि हो। तपाईँहरूले त्यो योलाई चाहिँ हावातालमा नलिनु होला। कम्तीमा 1.5 वर्ष हुन लाग्यो म तपाईँहरूलाई नेपाली भ्लगर एब्रोडले कन्टिन्यू नै तपाईँहरूलाई इन्फर्मेसन दिइरहेको छ कि है त, दिइरहेको छ। त्यसको लागि चाहिँ मैले हेर्नुहोस् कति मैले बिचमा चोट खाएँ, मैले कति कतिको भनाइ खाएँ, कति मलाई गाली आयो, त्यो गर्दा गर्दै पनि मैले कन्टिन्यू भिडियो बनाइरहेको छु र साथीहरूलाई हेल्पिङ या भएको छ भएको छैन मलाई थाहा छैन, तर 1-2 हजारजनालाई चाहिँ मजाले हेल्पिङ भएको छ भन्ने चाहिँ म एकदमै, किनकि मेरो 1-2 जना भ्युवर चाहिँ मेरो डेली नै या म जुनसुकै भिडियो हाल्नु नै या हालौँ होइन भइरहेको हुन्छ क्या होइन। मलाई अब के लागिसक्यो भने मेरो 1-2 हजारजनालाई चाहिँ सपोर्ट चाहिँ भइरहेको छ, धेरैलाई नभए 10,000 9,000 हेर्ने पनि हुनुहुन्छ होइन। मेरो टोटल च्यानलमा भ्युवर मात्र 1,50,000भन्दा क्रस हुनुहुन्छ होइन। सब्सक्राइबरले हेर्नुभयो भने 3100 3200 जति पुग्न लागिसक्नु भएको छ होइन। एकदमै राम्रो ग्रोथ भएको छ, मलाई पनि थाहा छ। साथीहरू मैले भने आज के बुल्गेरियामा 2 लाख कमाउन सकिन्छ त? त्यो तपाईँहरूले सक्नुहुन्न है। त्यो म सजिलै भन्छु कि सकिन्न, एकदमै गाह्रो हुन्छ। किनकि 2 लाख स्यालेरी लिनलाई एकदमै तपाईँहरूको होइन पुरानो या तपाईँहरूको कम्पनीमा चाहिँ घन्टाको 5 युरो 6 युरो दिनु पऱ्यो, तपाईँहरूलाई सिफ्ट नै 12 घन्टा त्यस्तो सिफ्ट हुनु पऱ्यो, कन्टिन्यू काम हुनु पऱ्यो। त्यस्तो कम्पनी भयो भने चाहिँ तपाईँले 2 लाख 3 लाख कमाउन सक्नु होला, अर्कै छ। तर 1,70,000-80,000 कमाउने साथीहरू चाहिँ मेरै कन्ट्याक्टमा हुनुहुन्छ र मैले आफैले पनि भोगेको छु है। 1,50,000-60,000 यदि तपाईँहरूको राम्रो कम्पनी छ, यदि तपाईँहरू के भन्छ स्किल वर्करमा आउनु भएको हो, यदि रेस्टुरेन्ट लाइनमा आउनु भएको हो, 12 घन्टा सिफ्ट छ, तपाईँहरूको 6 युरो 7 युरो के अरे सरी है 7 लेबा 8 लेबा चाहिँ घन्टाको दिइरहेको छ भने 1,60,000-70,000 मजाले घर पठाइरहेको साथीहरू पनि मसित हुनुहुन्छ। तपाईँहरूले यदि ट्रस्ट छैन भने म उहाँहरू साथीसित पनि म कुरा गराएर देखाइदिन्छु। तर म जान्छु एउटा क्लिनरमा या भनौँ एग्रिकल्चरमा या भनौँ फ्याक्ट्री वर्करमा, म कमाउँछु 2 लाख भन्ने चाहिँ त्यो नसोच्नुहोस्, त्यस्तो इम्पोसिबल होइन, पोसिबलै छैन कि त्यो। फ्याक्ट्री वर्करले नर्मल्ली कमाउने भनेको 1 लाख 80,000, 90,000, 1,20,000, 1,30,000 पठाउनु होला, त्यो अर्कै छ होइन। क्लिनरहरूले पठाउनु भने 1,00,000 के अरे सरी 1,80,000, 90,000, कम्पनी डिपेन्ड कम्पनीमा पर्छ त्यो होइन, डिपेन्ड अफ कम्पनीमा चाहिँ भर पर्छ त्यो होइन। तपाईँले त्यो बुझ्नु पऱ्यो। दलेहरूले नेपालबाट भने जस्तो त्यति सजिलो चाहिँ छैन ल, तपाईँहरूलाई त्यो मेरो सजेस्ट भयो। अनि अर्को कुरो साथीहरूले, अनि धेरैजना साथीहरू के लोभमा प्रलोभनमा पर्न आउनु भएको छ भन्दाखेरि खाना बस्न नै कम्पनीले पुरै दिइरहेको हुन्छ तपाईँहरूलाई, तपाईँहरूको पैसा त चोखै बस्छ। वा क्या सजिलो छ है। हेर्नुहोस्, खाना बस्न कम्पनीले दिन्छ, तर वर्क पर्मिटमा यदि लेखेको छ तपाईँहरूको खाना बस्न छ भने मात्र दिन सक्छ, नत्र भने दिँदैन। बस्न त प्रायः मैले देखे अनुसार नै दिएको छ होइन, मैले अब कतिलाई नदिएको होला है, त्यसको लागि मैले अब जानकारी नपाएको होला, तर चाहिँ मैले अहिलेसम्म थाहा पाएको चाहिँ जे होस् खाना बस्न चाहिँ दिएको छ, के अरे सरी बस्न चाहिँ दिएको छ। खाना पनि कतिलाई बिहान दिएको छ, कतिलाई एउटा फुड भाउचर जस्तै बनाइदिएको छ। धेरै साथीहरूको चाहिँ त्यस्तो हरेक साथीहरूको आफ्नो चाहिँ दुखेसो चाहिँ मलाई छ है होइन। आफ्नो साथीहरूले भनेअनुसार चाहिँ थोर थोरै चाहिँ साथीहरूको त्यस्तो चाहिँ कतिलाई बस्न पनि दिएको छ, कतिलाई खाना दिएको छ। बस्न त मैले अब बुझेअनुसार सबैलाई नै दिइरहेको छ, अब खानालाई पनि त्यही हो होइन। अनि साथीहरूलाई अर्को कुरो के भन्छु भने तपाईँहरू सिजनल भिजा स्पेसल म अब चाहिँ सिजनल भिजालाई बनाउँदैछु, किनकि बुल्गेरियामा सिजन खोल्यो, एकदमै नेपाली दाजुभाइहरू चाहिँ फस्नुहुन्छ कि। सिजनल भिजा चाहिँ कस्तो भन्दाखेरि तपाईँहरूको म्यादी प्रहरी, मैले योभन्दा अघिल्लो भिडियो नै यो अघिभन्दा अघिल्लो भिडियोमा यति राम्रोसँग मैले बुझाइसकेँ कि तपाईँहरूलाई होइन, त्यो हेर्नुभयो भने तपाईँलाई सिजनल भिजामा आउनै मन लाग्दैन होइन। त्यो यदि त्यो भिडियो तपाईँहरूले हेर्नु भएको छ भने सिजनल भिजामा आउनुहुन्न क्या। अब तपाईँहरूलाई 3 महिना कमाउने मन छ, म ग्रिस जान्छु या म दले लाएर यहीँबाट भाग्छु, म जे परे पर्छ, म अरू ठाउँमा गएर शरणार्थीहरू हुन्छु भन्ने त्यस्तो तपाईँहरूको रिस्क लिएर आउनुहुन्छ भने छुट्टै कुरो। तर एउटा गरिब आमा बाउको छोरो चाहिँ छोराछोरी चाहिँ कोही पनि आउँदैन है सिजनल भिजामा, एकदम गाह्रो हुन्छ है साथीहरू। त्यसकारण हरेक कुराहरू बुझेर मात्र आउने कोसिस गर्नु होला प्लिज, कृपया है। अब मैले भन्ने तपाईँहरूलाई एउटा भन्ने मात्र हो, तपाईँहरू आउनुहोस् नआउनुहोस् त्यो तपाईँहरूमा डिपेन्ड हुन्छ होइन। मैले त एउटा जस्ट के हो तपाईँहरूलाई सजेस्ट गर्ने हो कि यस्तो गर्नुहोस् है, यस्तो नगर्नुहोस् होइन, पछि दुःख नपाओस् मेरो दाजुभाइ नेपाली दाजुभाइहरूले चाहिँ दुःख नपाओस् भनेर चाहिँ मैले एउटा तपाईँहरूलाई सजेस्ट मात्र गर्ने हो, अरू तपाईँहरूमा भर पर्छ है त। अब बुल्गेरियामा के कस्ता फेसिलिटीहरू छन् त, जस्तै अब मानिलिउँ होइन, अब तपाईँहरू यहाँबाट अन्त कन्ट्री जान सक्ने सम्भावना, यस्ता थुप्रै क्वेसनहरू चाहिँ छन् क्या साथीहरूमा। त्यसको पनि म क्लियर भिडियो चाहिँ म खोज्दैछु म होइन, म डिटेल निकाल्दैछु। मैले अब वर्क पर्मिट कति आउँछ यो सबै मैले पहिला बनाइसकेको छु। अब म यस्तो यस्तो ऊहरू नयाँ नयाँहरू खोज्दैछु कि तपाईँहरूले चाहिँ यो भिडियोलाई चाहिँ के अरे यो च्यानललाई नसोच्नुहोस् कि म बुल्गेरिया पुगेँ लौ सकियो, नसोच्नुहोस्। यहाँ आइसकेपछि तपाईँहरूलाई एकदमै चाहिने नै यो पनि भिडियो बन्छ है। जस्तै अब तपाईँहरूलाई खान के कस्ता चिज यहाँ कहाँ पाइन्छन्, टिआरसी कति दिनमा बन्छ, यहाँ आइसकेपछि साथीहरू थुप्रै साथीहरू आत्तिनुहुन्छ, रुममा बसालिदिन्छ, लौ न अब के गर्ने होला, कस्तो गर्ने होला, मलाई आउँछ मेसेज आउँछ, लौ न सर, लौ न दाइ, टिआरसी बनेन, हामीलाई त तनाव भयो, के गर्ने होला, ल कम्पनीले त लग्दैन त काममा, रुममै बसालेको छ, अब यहाँ आएर भाषा बुझ्दैन, एजेन्टले के भने हुन्छ होइन। अनि एजेन्टलाई फोन गर्छ नेपालकोलाई, लौ त हामीलाई काम लागेन, 1 महिना भइसक्यो, 15 दिन भइसक्यो, यहाँ रुममै बसालेको छ भन्ने चाहिँ त्यस्ता जिज्ञासाहरू आउँछन्। त्यसकारण त्यसैको जिज्ञासालाई दूर गर्न पनि नेपाली भ्लगर एब्रोडले चाहिँ सपोर्ट गर्छ तपाईँहरूलाई है त। नेपाली भ्लगर एब्रोडमा तपाईँहरू यदि टिम वर्क गर्ने कोही चाहना छ भने, यदि तपाईँहरूलाई यसमा नै कोहीलाई जोइन हुने मन छ भने नेपालका साथीहरू या बुल्गेरियामा हुने साथीहरू पनि कोही हुनुहुन्छ त्यस्तो पार्टनरसिप भन्दा नि त्यस्तो होइन, तपाईँहरू यदि जोइन हुने मन छ तपाईँहरूलाई यदि फ्रेन्ड्स होइन, पुरै तपाईँहरूलाई नेपाली भ्लगरहरूले एब्रोडले जति तपाईँहरूलाई सपोर्ट गरेको छ त्यसै गरी अरूलाई पनि सपोर्ट गरेर तपाईँहरूलाई यदि मेरो च्यानलबाट नेपाली भ्लगर एब्रोडको च्यानलबाट हाल्ने तपाईँहरू कोही सोच हुनुहुन्छ भने चाहिँ मलाई सम्पर्क गर्नुहोला। मैले बायोमा चाहिँ मेरो टिकटक आइडी र एउटा फेसबुकको पेज चाहिँ मैले बायो लिङ्कमा राख्नेछु। साथीहरूले जति पनि साथीहरूलाई त्यस्तो कोही हुनुहुन्छ भने, इच्छुक हुनुहुन्छ भने प्लिज है मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी सबै मिलेर चाहिँ अगाडि बढ्न सक्छौँ। ओके, अनि सम्पूर्ण साथीहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि बुल्गेरियामा आइसकेको साथीहरूले चाहिँ एक अर्कालाई चाहिँ सपोर्ट गर्ने बानी गर्नु होला है त। मलाई एकदमै जिज्ञासा आएको छ, नेपाली दाजुभाइहरूले चाहिँ आफ्नैले नै आफ्नैलाई लात हान्छ होइन, नेपालीहरूले नै नेपालीहरूलाई गाँड मार्छ, अनि नेपालीहरू नेपाली नै लात हान्छ भन्ने कुराहरू चाहिँ मलाई एकदमै आएको छ होइन। मलाई एकदमै नेपाली साथीहरूबाट नै जिज्ञासा आएको छ, किनकि अब जस्तै म पुरानो भएँ, तपाईँहरू नयाँ आउनुभयो भने नेपाली नयाँलाई थोरै पेल्न खोज्ने होइन, त्यस्तो पनि आएको छ।
प्लिज है, त्यस्तो नगरिदिनु होला कृपया, क्योंकि कोही सोझा दाजुभाइहरू हुन्छन्, एकदमै सोझा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई एकदमै रेस्पेक्ट गर्नुहोस्, उहाँहरूलाई मद्दत गर्नुहोस्। आफूले भोगेको पीडाहरू पहिला भोगेको, आफू यहाँ पीडा त खासमा के हुन्छ र होइन, दुई चारवटा कुरा उहाँ आत्तिनुहुन्छ, उहाँलाई त्यसैमा चाहिँ सेटिस्फाई गराइदिनुहोस्, एकदमै राम्रो कुराहरू चाहिँ उहाँलाई सिकाउनुहोस्, मद्दत गर्नुहोस्। अझै केही अरू हेल्पिङ चाहियो भने मलाई कन्ट्याक्ट गर्नुहोस्, तर एक अर्कालाई चाहिँ यस्तो पेल्ने ऊ गर्ने काम चाहिँ नगर्नुहोस्। यो के हो नेपाल, नेपाली भनेपछि के हुन्छ भने एउटा दुध जस्तै पवित्र हो कि नेपाली भनेको के, जहाँ जान्छ नेपालीले नाम कमाएर आएको हुन्छ। कृपया बुल्गेरियामा पनि नाम कमाउनु भएको छ, नेपालीहरू एकदमै बेस्ट भन्ने सुनेको छ, अझै यस्तै सुन्ने बनाउनु होला नेपाल बुल्गेरियामा हुने साथीहरूलाई है त। अनि तपाईँहरूले कुनै पनि यहाँ तपाईँहरूलाई कसैले दुःख दियो, कसैले केही गर्यो कम्पनीबाट, त्यस्तो केही गाह्रो अप्ठ्यारो छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मैले सक्ने तपाईँहरूलाई हेल्प चाहिँ गर्न सक्नेछु है। मैले भने तपाईँहरूलाई यदि नेपाली भ्लगर एब्रोडसँगै नै सहकार्य गर्ने मन छ, सहकारीसँगै अगाडि बढ्ने मन छ भने पनि मैले अब खुल्ला बाटो खुल्ला गरिदिएको छु है। हामी सहकारीमा अगाडि बढ्न सक्छौँ। सहकारी भन्नाले त्यस्तो सहकारी होइन कि तपाईँहरूले पनि त्यहाँ कुन ठाउँबाट मद्दत गरिरहनु भएको छ त, यसै गरी त्यो मद्दत चाहिँ देखाउने एउटा बाटो चाहिँ नेपाली भ्लगर एब्रोड बनोस्। धेरै साथीहरू त हुनुहुन्न, 3000 जना साथीहरू हुनुहुन्छ, 3000 3100 3200 साथीहरू हुनुहुन्छ। बट अब चाहिँ एकदमै धेरैजना साथीहरू मलाई जोइन हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ नेपाली भ्लगर एब्रोडमा, किनकि नेपाली भ्लगर एब्रोडले अब खालि एउटा त्यो वर्क पर्मिट र भिजाको बारेमा मात्र भन्दैन, हरेक कुराहरू चाहिँ बुल्गेरियाको बारेमा या युरोपियनभरि नै तपाईँहरू कोही हुनुहुन्छ, युरोपियनभरि नै अब स्पेन कसरी जाने लौ, स्पेन गइसकेपछि दुःख के छ, अब धेरैजना साथीहरूको स्पेन छ नि त, इटली कसरी जाने, अब पोर्तुगाल बन्द छ, अब त्यस्तो कुराहरू तपाईँहरूलाई इन्फर्मेसन छ। कोही साथीहरू हुनुहुन्छ भने मलाई भिडियो बनाएर चाहिँ मलाई सजिलै वाट्सएप मेसेन्जर जेमा पनि मलाई पठाउन सक्नुहुन्छ है, किनकि सम्पूर्ण साथीहरूलाई थाहा होस् न के कस्तो छ त, हर ठाउँमा चाहिँ के कस्तो छ त नेपालीहरूको पीडा व्यथा। एउटै बुल्गेरिया मात्र होइन, म बुल्गेरिया मात्र फोकस गर्न, मैले त्यो चाहिँ भनेको आज साथीहरू एकदमै मैले 3वटा 4वटा इन्फर्मेसन दिएको छु, त्यसैलाई नै एकदमै मानेर एकदमै मलाई माया गर्नुहोस्। जति माया गर्दै आउनुपर्छ त्योभन्दा बढी माया गर्नुहोस्। तपाईँहरूको मायाले गर्दा नै अझै हामी अगाडि बढ्न सक्छौँ। अझै नेपाली भ्लगर एब्रोडले चाहिँ तपाईँलाई यसै गरी राम्रा राम्रा भिडियोहरू चाहिँ तपाईँलाई दिनेछ भन्ने चाहिँ म आफूले आफूलाई नै सोध्छु होइन, किनकि जब साथ हुन्छ तब माथि पाइला बढ्छ कि, जब साथै हुन्न भने केही बढ्नु हुँदैन। त्यसकारण तपाईँहरूको साथ बिना म पनि अँध्यारो छु। त्यसकारण प्लिज सम्पूर्ण साथीहरूलाई म हात जोडेर नमस्कार गर्छु कि बिन्ती गर्छु, सम्पूर्णले यो च्यानललाई सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस् र लाइक गर्नुहोस् र कमेन्ट गर्नुहोस्। यदि तपाईँहरूलाई सहकार्य गर्ने मन छ भने म यसमा लिङ्कमा यो बायोमा राखिदिनेछु मेरो लिङ्क, मलाई सजिलै तपाईँहरू मसित चाहिँ जोडिन सक्नुहुन्छ। Thank you for watching. Next video चाहिँ एकदमै इम्पोर्टेन्ट, म एकदमै नयाँ नलेजको साथ र नयाँ तपाईँलाई हेर्न लाग्ने भिडियोको साथ आउनेछु। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching. Love you all. Jay Nepal.